Hello guys, welcome back to my YouTube channel. हजुरहरूको सामु फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज 22 धाराको केही दृश्यहरू देखाउन गइराखेको छु, त्यतिन्जेल हेरेर साथ दिनुहोला। ल गाइस, यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर ताल रहेछ अनि पोखरी, रमाइलो रहेछ। जे होस् हरियाली बर्खायाममा चाहिँ यो पार्कभित्रतिर रमाइलो हुने रहेछ। यो 22 धाराभित्र पहिलोचोटि आएको, मलाई चाहिँ रमाइलो लाग्यो। यो दृश्यहरू हेर्न सक्नुहुन्छ हजुरहरू। पानीको तलाउ रहेको छ यहाँनिर। अनि म यताबाट जाँदैछु माथितिर, यहाँ पनि पोखरी नै रहेको छ। रमाइलो छ जे होस् 22 धाराभित्र पार्कमा। तपाईँहरू पनि यसो फुर्सद मिलाएर हेर्न आउन सक्नुहुनेछ। यता पछाडि पछाडितिर जाँदैछु म, अझै रमाइलो रमाइलो सिनहरू देखाउने कोसिस गर्दैछु। 22 धाराभित्र पार्कमा रमाइलो रमाइलो दृश्यहरू रहेछ। नआउनु भएको साथीहरू आएर घुमेर रमाइलो गर्नुहोला। हरियाली छ बर्खा सिजनमा चाहिँ, जे होस् हरियाली घुम्न लायकको ठाउँ रहेछ। काठमाडौँभित्रै पनि यस्तो राम्रो राम्रो पार्कहरू रहेछ। म पनि पहिलोचोटि आएको, सो रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ है। माछा पोखरीबाट पछाडिपट्टि रहेको छ। यहाँनिर भित्र पोखरीहरू रहेछ अनि माछा पनि छ क्यारे। म यहाँ माछा पनि खोज्दैछु है गाइस। माछा समात्नु नसके नि हेर्न त पाइयो नि त, त्यही भएर म यहाँ माछा पनि हेर्दै हिँड्दैछु। यतातिर बर्खा भएर होला हल्का हिलो हिलो टाइप पनि छ, तर रमाइलो छ। यहाँ भित्रतिर के हो, यहाँ यो खजुरको बोट जस्तो पनि देख्दैछ, खै के हो। यहाँनिर रहेको छ पोखरी, रमाइलो रहेछ। यहाँ स्विमिङ पनि गर्छ क्यारे मान्छेहरू, तर मलाई चाहिँ आउँदैन स्विमिङ गर्नु चाहिँ। हेर्नु गाइजहरू, मलाई चाहिँ हिँड्न र अलिअलि बोल्न मात्रै आउँछ है, त्यही भएर म टक्क यहाँ रुख बिरुवा हरियाली देखाएर हेर्दैछु, अगाडि अगाडि जाँदैछु। यता 22 धारा भएकोनिर जान लाग्दैछु म। हरियाली रमाइलो छ। यहाँ दिदी दाजुहरू कति हो कति मान्छे त। खजुरको रुख जस्तै देखेछ मैले यहाँनिर। नेपालमा पनि खजुरको रुख छ कि क्या हो कि के हो गाइज, मैले चिनेन। यो बोट बिरुवा चाहिँ के को हो। म चाहिँ यहाँबाट तेर्सो तेर्सो उता परको दृश्य देखाउन जाँदैछु। रमाइलो रहेछ जे होस्। यहाँनिर पहिलोचोटि आएको भएर होला मलाई चाहिँ एकदम रमाइलो लागेको छ है गाइजहरू। खजुरको रुख जस्तै देखेछ मैले यहाँनिर। नेपालमा पनि खजुरको रुख छ कि क्या हो कि के हो गाइज, मैले चिनेन। यो बोट बिरुवा चाहिँ के को हो। म चाहिँ यहाँबाट तेर्सो तेर्सो उता परको दृश्य देखाउन जाँदैछु। रमाइलो रहेछ जे होस्। यहाँनिर पहिलोचोटि आएको भएर होला मलाई चाहिँ एकदम रमाइलो लागेको छ है गाइजहरू। यता पछाडिपट्टि पनि एउटा पोखरी जस्तो नै छ। म यताको अगाडिको राम्रोसँग दृश्य देखाउँछु हजुरहरूलाई। अनि यहाँ पछाडिपट्टि नि जान लाग्दैछु म चाहिँ। हेर्नु न यहाँ कति राम्रो छ हौ यो हरियाली, यो के को कस्तो राम्रो बनाएको छ क्या जे होस्। बर्खामा चाहिँ नेपालमै रमाइलो छ हौ, जताततै हरियाली, गाउँघरतिर जस्तै छ यतातिर हरियाली, कस्तो रमाइलो। यहाँभित्र चाहिँ अर्को पनि पोखरी रहेको छ। यहाँभित्र खै माछा कछुवा पनि छ भन्ने सुनेको थियो, त्यही भएर हेर्न आएको। मैले चाहिँ यहाँनिर देखेन हौ गाइज माछा साछा नदेखे पनि म यहाँ बाहिरको यो हरियाली दृश्यहरू हेरेर रमाइलो मानेर हिँड्दैछु के, टकटक लाएर यतातिर रमाइलो छ। हिँड्न पाउँदा घुम्न पाउँदा त जसलाई पनि रमाइलो भइहाल्छ नि होइन गाइज। समय मिलाई मिलाई म भ्लग बनाउनु भनेर बाहिर निस्केको हुन्छु, तर तपाईँहरूले सब्सक्राइब लाइक नै गरिदिनु हुन्न, त्यही भएर चित्त पनि दुख्छ।
म चाहिँ ठ्याक्कै यहाँ 22 धारै हो घुम्न आएको चाहिँ, तर यो 22 धारा हो कि 44 धारा हो, आउँदाखेरि 22 जाँदाखेरि 22, 44 धारा हुने भयो। यहाँबाट पर जाँदैछु म, मन्दिर छ त्यहाँभित्र, यसो जाँदैछु म चाहिँ। नयाँ नयाँ भ्लगर भएर होला त्यति बोल्न पनि आउँदैन हौ, यसो मिलाएर बोल्दै मिलाएर हिँड्दैछु म हिँड्न त। यहाँभित्र जाँदैछु म, मन्दिर रहेछ यहाँभित्र, कुन भगवान्को हो फेरि म त्यति धेरै मन्दिर पनि यो यही भगवान्को हो भनेर नि चिन्दिनँ हौ। यस्तो छ के गर्नु, आफू त बुद्धिस्ट पऱ्यो, ओम मणि पेमे भन्नु बाहेक अरू जानेकै छैन। यहाँनिर मन्दिरनिर आइसकेको छु म चाहिँ, तर म यहाँभित्र चाहिँ गएन, एकदम पानी परेर बाहिरतिर हिल्लामै भएर जुत्ता भिजिरहेको थियो, त्यही भएर म भित्र चाहिँ गएन। यहाँनिर भित्र पोखरीहरू रहेछ अनि माछा पनि छ क्यारे, म यहाँ माछा पनि खोज्दैछु है गाइस। माछा समात्नु नसके नि हेर्न त पाइयो नि त, त्यही भएर म यहाँ माछा पनि यहाँनिर मन्दिरनिर आइसकेको छु म चाहिँ, तर म यहाँ भित्र चाहिँ गएन, एकदम पानी परेर बाहिरतिर हिल्लामै भएर जुत्ता भिजिरहेको थियो, त्यही भएर म भित्र चाहिँ गएन। ल गाइजहरू, म चाहिँ यहाँ मुनिपट्टि धारा भएकोनिर जाँदैछु। यहाँनिरदेखि धारा सुरु भएको रहेछ, धाराहरू 22वटा छ अरे, मैले गन्न चाहिँ गनिएन, अलि चिप्लो चिप्लो रहेछ र लडिन्छ कि भनेर भुइँमा हेर्दै हिँड्ने भएकोले गन्न चाहिँ पाइएन। तर यहाँ धारा चाहिँ छ, कुनैमा पानी आउने रहेछ कुनैमा नआउने रहेछ। धारा चाहिँ रहेछ हो, 22वटा रहेछ यहाँ धाराभित्र। भित्र पानी चाहिँ राम्रो आउने, चिसो पानी आउने रहेछ, मैले अघि नै हेरेको। यहाँबाट जाँदैछु म, यता पछाडि पनि धारै धारा भएकैबाट पछाडि जाँदैछु अझै। ल गाइजहरू, यहाँबाट धारा सिद्धिएको छ। अब यता पनि हरियाली रमाइलो दृश्यहरू कति रमाइलो छ हौ यहाँनिर। घर वरिपरि नै भए त दिनकै आउनुहुन्थ्यो, टाढो छ, त्यही पनि टाइम मिलाएर घुम्न निस्केको। हजुरहरू पनि आइदिनु होला यहाँ हेर्नलाई घुम्नलाई। यसो शनिबारतिर त फुर्सद भइन्छ नि त। म घुम्दैछु यतातिर फन फन तिलाएर, एक्लै भए नि म जे होस् इन्जोय गर्दैछु। ल गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ हरियाली कति रमाइलो के, यो माथिपट्टिको यो हरियाली मिलाएर बनाएको यो सिन देख्दा नि मलाई यस्तो रमाइलो लागिरहेछ कि के गर्नु अब, रमाइलो भयो नि। टाइम थोरै छ मसँग, म घर फर्किन लागेको। आजलाई भ्लग यति नै होला। ल गाइज, आजलाई भ्लग यति नै भयो। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है। अनि मेरो भिडियोलाई पुरै हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ नयाँ हो म, यसो लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला।